जय सिताराम। सिताराम विवाह उत्सवको सम्पूर्ण भक्तवृन्दहरूलाई धेरै धेरै शुभकामना छ। देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण भक्तवृन्दहरूलाई विशेष प्रणाम गर्दै म सिताराम व्रत उत्सवको विशेष विवाह उत्सवको विशेष शुभकामना दिन चाहन्छु। हो, सिताराम विवाह उत्सव पनि आइसकेको छ। यस दिन हामीले कसरी व्रत बस्ने, कसरी सिताराम भगवानलाई खुसी बनाउने, जसरी लङ्कामा रावणले सीताजीलाई हरण गरेर लाँदा पनि सीताजीले भन्नुभएको थियो, त त मेरो एउटा सिंहको समान पनि होइनस्, तैँले भगवान रामबाट मलाई अलग बनाउने प्रयास मात्रै गरेको छस्, यसको परिणाम भयावह हुन सक्छ भनेर स्वयं लङ्कामा गएर पनि सीताजीले धम्काउनुहुन्थ्यो रावणलाई। त्यसैले गर्दाखेरिमा यो भगवानको शक्ति हो, भगवानको महिमा हो। हजुरले देख्नु भएको छ, बाँदर सेनामा पनि बाँदर एउटा सेनाले गएर पैर भगवानको नाम लिएर पैर राख्दाखेरिमा कसैले पनि त्यो पैरलाई हिलाउन सकेनन्। त्यसैले गर्दाखेरिमा भगवानको नामको महिमा अद्भुत रहेको छ। भगवानको नामभन्दा ठुलो कोही पनि छैन। त्यसैले गर्दा हजुरले कमेन्टमा जय सिताराम जय सिताराम लेख्न भने अवश्य पनि नबिर्सनुहोला। जसले धेरै कमेन्टमा जय सिताराम लेख्नुहुन्छ उहाँलाई मेरो विशेष एउटा गोप्य उपहार पनि रहेको छ र हजुरलाई मैले आफै कन्ट्याक्ट गरेर म हजुरलाई त्यो उपहार दिनेछु जो रामसँग सम्बन्धित रहनेछ। म अब हजुरलाई बताउनेछु, किनकि पहिला पञ्चाङ्गमा लागौँ। पञ्चाङ्ग रहेको छ 2081 साल मङ्सिर महिनाको 21 गते विवाह पञ्चमी परेको छ, शुक्रबार परेको छ, डिसेम्बर 6 तारिक परेको छ, 2024 परेको छ। अब हामीले विवाह पञ्चमी मनाउँदाखेरिमा निकै ख्याल गर्नुपर्ने कुरा भनेको के छ भन्दा कसरी के गर्ने त भन्ने हुन्छ। अब यस दिन भनेको हामी मानवहरू चाहिँ व्रत बस्नुपर्छ, किनकि भगवानको विवाह उत्सव हो, यो मनाउनुपर्छ। तर पनि तामसिक भोजनहरू ग्रहण गरेर होइन, यस दिन सकेसम्म आफूले खाने भन्दा पनि गरिब दुखीहरूलाई खुवाउने, भगवानलाई अधिक भोग लगाउने, त्यसरी हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ यस दिन भनेको है त। हामीले यो कुराले ख्याल गर्नुपर्छ। हुन त अब यस दिन भनेको भगवान सीतारामको विशेष उत्सव मनाइँदैछ, खुसियालीमा मान्छेहरू धेरैजना रमाउनुहुन्छ, झुम्नुहुन्छ, नाच्नुहुन्छ। तर हामी भने सीतारामको त्यो करुणा, सीतारामको त्यो कारुणिक हृदयलाई आफूतिर खिच्नका लागि केही उपायहरू गर्नुपर्छ। त्यसका लागि म हजुरका लागि भन्नेछु, हजुरले जहिले पनि व्रत उपासना गर्दै हुनुहुन्छ भने अघिल्ला दिनको साँझ नै हजुरले ख्याल गर्नुपर्छ। अघिल्ला दिनको साँझ भनेको कहिले भन्दा हजुरले अब यदि शुक्रबार विवाह पञ्चमी छ भने हजुरले बिहिबारको दिन साँझ नै तामसिक भोजनलाई ग्रहण गर्न मिल्दैन। यदि हजुरले तामसिक भोजनहरू, अखाद्य चिजहरू खानुभयो भने अब हजुरहरू त भोलि बिहान ब्रह्म मुहुर्तमा उठ्नुपर्नेछ। त्यो कारणले गर्दा हजुरहरू विवाह पञ्चमीको दिनमा बिहान ब्रह्म मुहुर्तमा उठेकै हुनुपर्छ। सकिन्छ भने विवाह पञ्चमीको दिन छ हैन, जनकपुरमा गएर जानकी मन्दिरमा गएर बस्न सकिन्छ, कुनै राम मन्दिरहरूमा गएर बसियो भने त अझै राम्रो। सकिँदैन घरमै हुनुहुन्छ भने पनि नजिकै कुनै नदी तलाउहरू छ भने, पँधेरोहरू छ भने त्यो ठाउँमा गएर स्नान गर्नु निकै पवित्र मानिन्छ यस दिन। र यदि त्यो सम्भव भएन भने पनि घरमै बसेर ब्रह्म मुहुर्तमा स्नान गरेर बिहान हजुरले बिहानको समयमा तुलसीलाई जल चढाउने कर्म, सूर्यलाई जल चढाउने कर्म हैन, आफ्ना नित्य कर्महरू अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। र यस दिन भनेको भगवान रामको आरती हुन्छ, 4 पटक आरती हुन्छ। एउटा बिहानको समयमा, एउटा मध्याह्नको समयमा, एउटा सन्ध्याको समयमा, एउटा रातिको समयमा 4वटा आरती गर्नुपर्ने हुन्छ यस दिन। र हजुरले 4वटा सक्नुहुन्न भने एउटा भए पनि आरती त जरुर गर्नुपर्ने हुन्छ। बिहानको समयमा अथवा साँझको 2 पटक आरती चाहिँ हजुरले गर्नै पर्ने हुन्छ। अब यद्यपि हजुरका लागि अब बिहानको समयमा हजुरले नित्यकर्म सबै सकेर भगवान रामको पूजा कसरी गर्न सक्नुहुन्छ त भन्दा अब हजुरले रामको प्रतिमा राख्नु भएको छ, मूर्ति राख्नु भएको छ भने त हजुरले पञ्चामृतले स्नान गराउनुपर्छ। किनकि भगवान रामको यो उत्सव, सीतारामजीको उत्सवमा हजुरले सीतारामजीलाई राखेर पञ्चामृतको स्नान, 5वटा अमृतहरू मिलाएर पञ्चामृतले हजुरले स्नान गर्नु निकै राम्रो मानिन्छ।
है त। पञ्चामृतले स्नान गर्ने अनि शुद्ध जलले स्नान गर्ने अनि सर्लक्क राम्रा मूर्तिहरूमा वस्त्रहरू लगाइदिने हैन। वस्त्रहरू लगाइदिइसकेपछि चटक्क पार्ने हैन। सीताजी अनि रामजीको राम्रो तरिकाले श्रृङ्गार गर्ने, सोह्र श्रृङ्गार गर्ने सीताजीलाई यसरी सजा सजट बनाएर मालाहरू लगाइदिएर हजुरले घरमै पनि भगवान सीतारामको विवाह गरिदिन सक्नुहुन्छ। राम्रा राम्रा कोसेलीहरू अर्पण गरिदिन सक्नुहुन्छ। सीतारामहरूलाई राम्रा राम्रा गिफ्टहरू दिन सक्नुहुन्छ, मिठाईहरू दिन सक्नुहुन्छ, कुनै पनि चिजहरू हजुरले भोग लगाइदिन सक्नुहुन्छ। यसरी हजुरले तुलसी छोडेर भोग लगाइदिनु होला। यसरी सीतारामजीको हजुरले पूजा सेवा गर्नुहुन्छ। सीतारामजीको प्रतिमा छैन भने हजुरले अब शालिग्रामजी राख्नुभएको भए शालिग्रामजी नै सीताराम हुनुहुन्छ। फेरि उहाँहरूको सेवा गरेर उहाँहरूलाई स्नान गरेर पञ्चामृतले सर्लक्क शुद्ध वस्त्रले पुछेर अनि राम्रो तरिका राखेर चन्दन लगाइदिएर तुलसीले ट्याक्क हजुरले सुशोभित बनाउनुहुन्छ। यो पनि हजुरका लागि एउटा राम्रो उपाय हुन्छ। र घरमा यदि केही छैन एउटा भगवानको फोटो त जरुर हुनुपर्छ। यस दिन हजुरले सीतारामजीको फोटो लिएर आउनुहोस्, जो विवाह भएको फोटो छ त्यो फोटो घरमा राखेर हजुरले मनमा नै पनि सेवा गर्न सक्नुहुन्छ, जसलाई मानसिक सेवा भनिन्छ। सबैभन्दा भक्तहरूले गर्नुपर्ने भनेको मानसिक सेवा हो। मानसिक सेवा भनेको भगवानको अगाडि बस्ने, भगवानको त्यो कारुणिक हृदयलाई आफूले पनि आत्मज्ञात गर्ने, भगवानको चरणको ध्यान गर्ने, भगवानको मुख कमलको ध्यान गर्ने, भगवानको कण्ठको ध्यान गर्ने, यसै गरेर हरेक चिजहरू भगवानका अङ्ग प्रत्यङ्गहरू सुमसुमाउने बसेर भगवानका हरेक अङ्गहरूलाई प्रणाम गर्दै आफूले भगवानको सेवा गर्न सकिन्छ, भगवानको दर्शन गर्न सकिन्छ र भगवानको विशेष कृपालाई हामीले प्राप्ति गर्न सकिन्छ। त्यसैले गर्दा सबैभन्दा राम्रो उपाय भनेको फोटो मात्रै छ, समय धेरै छैन भने हजुरले मानसिक सेवा पनि भगवानको गर्न सक्नुहुन्छ। हाम्रो शास्त्रमा मनै मनले गर्ने सेवा पनि अद्भुत तरिकाले बताइएको छ। त्यो अद्भुत सेवालाई हजुरले अवश्य पनि ग्रहण गरेर अगाडि बढ्नुपर्नेछ, म हजुरका लागि भन्न चाहन्छु। अर्को कुरा भनेको हजुरले यस दिन भनेको अब बिहानको पूजा सेवाहरू सकियो, भोगहरू लगाउनु भयो हजुरले हैन, सीताजीलाई श्रृङ्गारका सामानहरू अर्पण गरिदिनु होला। सीताजीलाई श्रृङ्गारको सामानहरू अर्पण गरिदिँदा वैवाहिक जीवनमा पनि सुख मिल्छ। यदि हजुरको घरमा पनि विवाहको दोष छ, विवाहमा सुख छैन, घरमा सुख शान्ति समृद्धि र यशस्कीर्ति बनेको छैन भने हजुरले श्रृङ्गारका चिजहरू सीताजीलाई चढाइदिएर सीतारामजीलाई हजुरले प्रार्थना गर्न सक्नुहुन्छ। अब यस दिन हजुरले हनुमानजी हुनुहुन्छ घरमा, हनुमानजीको सेवा गर्नुहुन्छ भने पिपलका पत्ताहरू लिएर आउनुहोस्, चन्दनले राम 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 लेखेर हजुरले पिपलका पत्तामा राम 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 लेखेर हनुमानजीको विशेष मन्दिरमा विशेष हनुमानजीको मूर्तिको अगाडि यदि चढाइदिनुहुन्छ भने भगवानको अद्भुत कृपा मिल्नेछ र हनुमानजीको कृपा र स्वयं साक्षात रामजीको कृपा पनि हजुरले प्राप्ति गर्न सक्नुहुन्छ। आफूले गर्ने कुराहरू धेरै छन् तर शक्ति अनुसार धेरै गर्ने हो, तर हजुरले घरमै पनि सीतारामजीलाई मनमा नै सम्झेर पनि हजुरले व्रत उपासना गर्दै भगवानको त्यो उत्सवलाई रमाइलो तरिकाले बिताउन सक्नुहुन्छ। भगवानका कथाहरू सुन्न हजुरले पाइहाल्नुहुन्छ, भगवानका भजनहरू हजुरले गाउन पाइहाल्नुहुन्छ। सिताराम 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 भन्दै हिँड्नुहोस् हैन, किनकि भगवानको भजन गर्ने दिन हो। र हजुरले साँझको पनि हजुरले सन्ध्या गर्नुहोस् अनि राति सकिन्छ भने सीताराम विवाह उत्सवको दिन जो राति रहेको छ शुक्रबारको राति, हजुरले त्यस दिन सकिन्छ भने जागराम बस्नुपर्छ। व्रत बसेको दिन भगवानको उत्सव त रातिमा जागराम बस्ने नै दिन हो। सकिन्छ जहाँसम्म साथ दिन्छ समयले, कार्यले साथ दिन्छ भने रातभरि बसेर भजन कीर्तन गर्ने, भगवानको नाम सङ्कीर्तन गर्ने, भगवानको नाम सङ्कीर्तनमा रमाउने, यसरी चाहिँ हजुरले विवाह उत्सवलाई मनाउँदै जानुपर्छ। र अर्को दिन बिहान उठेर फेरि ब्रह्म मुहुर्तमा स्नान गरेर हजुरले व्रतको पारायण गर्ने, दान दक्षिणाहरू गुरुदेवहरूलाई दान दक्षिणा गर्न सक्नुहुन्छ, गरिब दुखीलाई दान दक्षिणा गर्न सक्नुहुन्छ, कन्याहरूलाई दान दक्षिणा गर्न सक्नुहुन्छ, भगवानलाई दान दक्षिणा गर्न सक्नुहुन्छ। हजुरले आफूले जसरी तह पर्छ, जसरी सकिन्छ, हजुरको भाव हृदय जस्तो छ त्यसरी हजुरले दान गर्न सक्नुहुन्छ। अरू केही गर्न नसके पनि एउटा नदीमा सिक्का पैसा नौथरी अन्नहरू बनाएर अन्नहरू चिजहरू हजुरले चढाइदिन सक्नुहुन्छ। माछाहरूका लागि केही विशेष खानाहरू, रोटीका टुक्राहरू, कुकुरलाई भोजनहरू हजुरले गराउन सक्नुहुन्छ। यसो गर्दा किनकि जीवहरूको प्रेम देखेर भगवान रामको पनि विशेष प्रेम प्राप्ति हुन्छ। भगवानका सबै जीवहरू त प्राणी हुन्, सन्तान हुन्, उहाँलाई त सबै सन्तानको प्रेम छ, सबैलाई बचाएर राख्नु भएको छ। त्यसैले गर्दा हामीले उहाँका सन्तानलाई यदि प्रेम गर्छौँ हैन, उहाँका गणहरूलाई प्रेम गर्छौँ भने एकदमै धेरै भगवान झन् धेरै खुसी हुनुहुन्छ। त्यसैले गर्दा यसरी नै हजुरले विवाह उत्सवलाई मनाउँदै सानोतिनो पूजन गर्दै सेवा गर्दै अगाडि बढ्नुहोला। यस दिन तामसिक भोजनहरू वर्जित गरिएको छ, भोजनमा एकदमै धेरै ख्याल गर्नुहोला। र यस दिन भनेको हजुरले सकेसम्म धेरैभन्दा धेरै कथा सेवाहरू, हजुरले कथाहरू चाहिँ धेरैभन्दा धेरै श्रवण गर्नुहोला, किनकि कथाको महिमा अद्भुत रहेको छ। अब मैले त यहाँनिर कथा सुनाएँ भने धेरै नै हजुरका लागि।